आजको पनि दिन पनि सक्यो, काम पनि सक्यो होइन। सो काम गरेर गाडी घर फर्किन आँटेको। सो मेरो गाडीमा म आइसकेको छु होइन। यो पछाडि देखेको कस्तो राम्रो छ है, पछाडि रुखहरू छ, यो खोला हो नि त, रिभर साइड सानो पर्छ, खोला छ, त्यो खोलाको रुखहरू छ होइन, कस्तो दामी छ यार। त्यो ट्याक्क बार्बेक्यू गर्ने ठाउँ छ। एक दिन म कुनै दिन जान्छु त्यहाँ, सो त्यति बेला म त्यहाँबाट पनि खिच्नेवाला नै छु। यो पछाडि गहुँबारी टक्क गहुँ पाकिरहेको छ। गहुँ पाकेको देख्दाखेरि कस्तो आफ्नै पहिला बचपनमा हामीले गहुँ काटेको, आफ्नै गाउँको सानोको त्यो कस्तो याद आउँछ भने हामी काटेको किन हँसियाले होइन, यहाँ त मेसिन ट्याक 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 काटेर हुन्छ। यो पछाडि चट्टसँगले के भन्छ यो तरकारी खेती हो, यहाँ तरकारी लगाएकै छैन। पछाडिपट्टि यतापट्टि यहाँ पर यो मकै है, मकै छ, त्यहाँ चमेरा, धान चमेरा लागेको भन्छ नि, त्यो फुल्नु थालेको छ। सो त्यो पनि केही दिनमा। सो अब म चाहिँ होइन सकेर म घर जाने हो होइन। सो अब म बाँकी गाडीमा गफ गरेर जाने है त। सी you from my गाडी। सो अघि मैले खिचेको यो पहाड देखाएको थिएँ नि, त्यो यो हो क्या होइन। त्यहाँ रेस्ट गर्ने ठाउँ छ होइन, दामी छ। यो खोला छ है यतापट्टि है। सो खोलाको यतापट्टि रोड यो परसम्म छ नि त, यो रुखै रुख होइन। यो जगिङ गर्ने ठाउँ पनि बनाएको छैन खोलाको डिलमा, कस्तो दामी बनाएको छ क्या खोला भए पनि। होइन, मान्छेहरूलाई रेस्ट गर्ने ठाउँ छ। यो टोइलेट पनि यहीँ बनाएको छ है। यहाँबाट चाहिँ मजाले देखिनेवाला छ यो होइन। दामी। फाइनली अब म गाडीमा छु, गाडीमा बसिसकेँ, गाडीबाट अब घर जाँदैछु होइन। आज पनि सधैँ यस्तो आजको दिन सक्यो। अब के गर्नु त, अब घर जाने त्यो समयमा धेरै त्यहाँ बसेर नि काम छैन। ट्याक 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 8 to 5, ट्याक्क 5 बजेपछि ट्याक्क घडी हेरेर घर हिँडिहाल्ने हो होइन। अनि अब अहिले अनि आज दिनभरि म रेडियो सुनिरहेको हुन्छु प्रायः नेपालको न्युजहरू होइन, नेपालको समाचारहरू। अनि आज मैले एकदम इन्ट्रेस्टिङ लागेको थियो क्या त्यो अहिले फेसबुकमा हाम्रो मिस्टर हर्क साम्पाङजी, हर्क साम्पाङजी त अब अहिले नेपालको सबभन्दा फेमस हो नि त होइन, खतरा काम पनि गरिरहनु भएको छ। अनि एकजना अर्को फेरि कस्तै अर्को एउटा गुइठे राजनीतिज्ञ भनौँ न होइन, अब त म नेकपा माओ, नेकपा कम्युनिस्ट पार्टी एमालेको खतरै उपमहासचिव रहेछ, विष्णु रिमाल कि विष्णु रिजाल के भन्ने मान्छे होइन। उसले चाहिँ दुईजनाको पुरा दोहोरी चलिरहेको रहेछ क्या होइन। अनि फेरि हर्क साम्पाङ त फेरि रिप्लाई दिनलाई त खतरा हो नि त, बुढाले हानिहाल्छ नि त झटारो। सो त्यो यस्तो त्यस्तो व्यक्ति होइन जो ओलीबाको राजनीतिक सल्लाहकार, जो प्रधानमन्त्री हुँदाखेरि पनि अब सल्लाहकार रहेछ क्या, प्रधानमन्त्रीको सल्लाहकार जस्तो मान्छेको कुरा सुनिदिँदाखेरि र होइन झनक्क पहाड चढेर पहाड तातेर आउँदैन सबजनालाई। मलाई त त्यस्तो लाग्यो होइन त, कस्तो मान्छेबाट हामी शासित भइरहेको रहेछौँ त। त्यस्तो मान्छेले के सल्लाह दियो होला केपी ओलीलाई? कि त सल्लाहकारको नाम मात्रै हो कि होइन? केपी ओली हेर, त्यस्तो मान्छेले के सल्लाह लिन्थ्यो होला र बुढाले? किनभने बुढा आफैले नजानेको केही नै छैन। बुढाले ब्रह्माण्डमा नजानेको चिज के होला भनेर सोच्ने हो भने ल आठौँ आश्चर्य हुन्छ होला कि कसैले बुढाले नजानेको कुरो पत्ता लगायो भने त्यो आठौँ आश्चर्य हुनेवाला छ होइन। अनि त्यस्तो अनि त्यो बुढाले के अरे त्यो सल्लाहकार के रिमाल हो, विष्णु रिमाल कि रिजाल हो, त्यो बुढाले भन्दै थियो कि कस्तो सोचाइ कस्तो छ क्या हाम्रो राजनीतिज्ञहरूको कि केपी ओलीजीको पोस्टमा जब 50,000 लाइक्स कट्यो भने नेक्स्ट इलेक्सनमा एमाले बहुमत ल्याउँछ अरे क्या। कस्तो कस्तो सोचाइ क्या। जनता केबाट पीडित छ, जनतालाई के दिँदाखेरि चाहिँ जनतालाई राहत हुन्छ भन्ने त मतलब छैन। यस्तो सानो क्या, कस्तो बच्चा खेले यस्तो कुरा गर्छ ल पोलिटिसियनहरू यार। त्यो त एउटा जिम्मेवार पदमा बसेको मान्छे हो नि त होइन। सानो कुरामा अल्मलिएर जनतालाई त जनताप्रति ध्यानै छैन क्या। अनि अझ बालेनले त्यो बालेनलाई के भनेको छ यता के अहिले साँच्चै भनौँ त अहिलेको वर्तमानमा त देशमा एउटा बालेन हर्क, बालेन र रविको यही त छ नि होइन, यही हावा त्यतै चलेको छ नि त। भनेको म जनताले यिनीहरूले जे भने पत्याइन्छ क्या। यिनीहरूले यो राजनीतिज्ञहरू भनेको यस्तो भन्यो भने त्यस्तै पत्याइन्छ, किनभने त्यो पत्याउने कन्डिसन बनाएको छ हाम्रो त्यो त्यही राजनीतिज्ञहरूले हो, तिनीहरूको कुरा सुन्दाखेरि त्यस्तो लाग्ने हो नि त, होइन? अनि साँच्चै भन्नुपर्दा तिनीहरूले जनता यति कस्तो भन्छ, कति भइसक्यो है, कति पर्खिँदा थाक्दा थाक्दा हुन्छ नि, मर्नुभन्दा बोलाउनेको भन्ने उखान छ नि, त्यस्तै भएर यो अब भोट चुनाव हुन्छ, हाल्नै पर्छ, कसलाई हाल्ने भने त्यही भएको त्यही हो त, कि त रुख कि सूर्य कि त्यही अक्षय हथौडा हो। यिनीहरू हुने केही नै छैन। यिनीहरू तिनजनाले तिनवटा टोकरी थाप्छन्, जनताबाट भोट माग्छन्, टाउको फेरि माथि जान्छ, फेरि दुईवटा एकतिर मिल्छ, एउटा बाहिर जान्छ, फेरि दुईवटा एउटा मिल्छ, एकतिर जान्छ, जनतालाई नै फेरि बेकुफै बनाउने। अनि फेरि 5 वर्षपछि भोट माग्नु जान्छ, त्यही नै तरिका। यही चिजहरूबाट जनता आजित भएर त हो नि होइन, रवि लामिछानेलाई जिताएको। रवि लामिछानेको भन्नाले राष्ट्रिय स्वतन्त्र पार्टीहरूलाई मान्छेले आश गरेर दिए। उता राष्ट्रिय प्रजातन्त्र पार्टीले थोरै सिट ल्यायो, जसले अहिले त्यो भन्दा नि राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले सांसदहरूको जुन संसदमा हुन्छ नि, उनीहरूले बोल्ने, उनीहरूको तर्क एकदम राम्रो दिइरहेको छ नि त। सो मर्निङ the day भन्छ भने जस्तै अब 84को चुनावको लागि यिनीहरूले एकदम राम्रो तयारी गरिरहेको जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएर अब यिनीहरूलाई काम गर्नु दिउँ न होइन। यस्तो यो नेताहरू यही तिनजनालाई पेलेको पेलेको यिनीहरू डराएको हो कि, यो हर्क बालेनहरूदेखि यिनीहरू डराएको हो कि, अब हामीले गर्नु सक्दैनौँ, यिनीहरूले गर्छ, यिनीहरूले 84को चुनावमा त हामीलाई पट्टा लाउँछ, बढार्छ भन्ने यिनीहरूलाई डर हो कि होइन। किन त्यति साह्रो डराएको होला कि यो यिनीहरू होइन। हामी जनताहरू भनेको यो तिमीहरू यो पोलिटिसियनबाट एकदम वाक्क दिक्क प्याक्क सबै जे जे हुनुपर्ने सब भएर अब एक प्रकारको तिमीहरूप्रतिको यो जुन राजनीतिक दलहरूप्रतिको फ्रस्ट्रेसन भनौँ या जेसुकै भने पनि हुन्छ क्या, यसकै असन्तुष्टि चाहिँ बालेन, हर्कहरू, रवि लामिछाने जन्मेको नि त होइन। सो यिनीहरूलाई काम गर्नु दिउँ क्या, यिनीहरूलाई जनताले त यो पोलिटिसियनले भनेको कुरा पत्याउनेवाला छैन। सो सबैजना मिलेर के आश छ नि त, आश लाग्छ, मलाई चाहिँ आश लाग्छ, किनभने मैले विदेश बसेको धेरै वर्ष भइसक्यो भयो नि त, मैले जिन्दगीमा एकचोटि भोट हाल्ने मौका पाएको थिएँ, जस बेला मैले हालेको त्यही यिनीहरूलाई हालेको होइन। अनि कस्तो मान्छेलाई जिताएर पठाइएछ जस्तो लाग्छ क्या अहिले। सो अब त्योभन्दा आजभन्दा 10 वर्ष अगाडिको कुरा, 10-15 वर्ष अगाडिको कुरा हो नि त मैले भोट हालेको। सो अब धेरै चिजहरू परिवर्तन भइसक्यो। सो अब सबै त्यो बेला अहिले साँच्चै भन्नुपर्दा जति पनि अलिकति युथहरू जसले देशमा परिवर्तन चाहन्छ होइन, उनीहरू देशमा भन्दा बाहिरै छ क्या, म्याक्सिमम् त्यो सबैजना बाहिर छ होइन। सबैले बाहिर जानेले बुझेको छ क्या देशमा किन विकास भएन भन्दाखेरि देश सबै चिजले हाम्रो देश सम्पूर्ण छ नि त। तर त्यही हो, राजनीतिज्ञ एउटा नीति बनाउने राजनीति खराब भएपछि देश सबै खराब भएको त हो। त्यही भएर अहिले हाम्रो बालेन हर्कहरूले मलाई एकदम राम्रो काम गरिरहेको जस्तो लाग्छ सबैजनाले। सरसर्ती हेर्दाखेरि अब हामीले, म पनि, हामी विदेशबाट त हामीले हेर्ने भनेर न्युजहरू त हो नि होइन, न्युजहरू मिडियामा आएको चिजहरू सबै मिडिया कति राइट होला कति गलत होला, तर सरसर्ती हेर्दाखेरि they are doing good job है। सो सबैजना मिलेर let's support Harka बालेनहरू, ताकि अर्को चुनाव आउँदाखेरि यो हुन्छ नि, यो काका बा दाईको पार्टीहरूले चाहिँ एकदम धुलो चाटोस्, फेरि उठ्नै नसक्ने होस् क्या होइन। जनता कति उ छ भन्ने कुरा यिनीहरूलाई देखाउन आवश्यक छ होइन। So let them work.